नमस्कार। आज हामी गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र नेपालको राजनीतिमा यो नैतिकताको जुन बहस चलिरहेको छ त्यसमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, यसको लागि हामीले विश्लेषक सुजित महतको एउटा लेख मन्त्रीको राजीनामा र नैतिकताको प्रश्नलाई आधार बनाएका छौँ।
उहाँले त्यो लेखमा विगतका घटनाहरूलाई अहिलेको परिस्थितिसँग जोड्नु भएको छ नि, होइन?
एकदम। हाम्रो छलफलको उद्देश्य पनि त्यही हो, नैतिकताको आधारमा पद छोड्ने जुन राजनीतिक चलन छ त्यसको पछाडिका तर्कहरू के हुन् भनेर केलाउने।
ल सुरु गरौँ। यो अहिलेको प्रकरण कसरी सुरु भयो त?
यो सुरु भयो अख्तियारले अध्यागमनका प्रमुख तीर्थप्रसाद भट्टराईलाई पक्राउ गरेपछि।
ए, त्रिभुवन एयरपोर्टको।
हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका उहाँमाथि सेटिङ गरेर, मतलब घुस लिएर काम गरेको आरोप छ।
तर यो आरोप चाहिँ कस्तो खालको हो, मतलब प्रमाण?
त्यो चाहिँ अख्तियार स्रोतलाई उद्धृत गर्दै आएका समाचारमा आधारित कुरा हो। अनुसन्धान त भर्खर सुरु भएको छ।
अनि विश्लेषक महतको मुख्य तर्क चाहिँ के हो यसमा?
उहाँले के भन्नुभएको छ भने भट्टराई पक्राउ पर्नुभन्दा ठिक अघिल्लो दिन उनलाई हतार गरेर मन्त्रालय फिर्ता बोलाइयो नि।
हो, त्यो अलि शङ्कास्पद देखियो है।
हो, त्यही कदमले गृहमन्त्री लेखकमाथि नैतिक प्रश्न उठायो भन्ने उहाँको तर्क छ। अनुसन्धान त चलिरहेकै छ, तर त्यो टाइमिङले गर्दा
मतलब कानुनी रूपमा दोषी हो होइन भन्ने कुरा भन्दा पनि
नैतिकताको कुरा बढी आयो। महतको जोड के छ भने प्रमाण पुष्टि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर राजनीतिक पदमा बसेपछि सार्वजनिक विश्वास, नैतिकता यो कुरा महत्त्वपूर्ण हुन्छन्।
त्यसैले राजीनामा दिनुपर्छ भन्ने उहाँको भनाइ।
हो, उहाँले गृहमन्त्री लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको छ। यो कानुनी दायित्वभन्दा माथिको अलिकति नैतिक जिम्मेवारीको कुरा भयो।
विगतमा पनि यस्ता उदाहरणहरू छन् नि, होइन? मलाई याद छ 2053 सालतिर डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा
हो, त्यो अमेरिकाको ब्याङ्क खातावाला केस।
पुरानो खाताको विषय उठ्यो, उहाँले त स्पष्टीकरण पनि दिनुभयो, तर
तर त्यो बेला प्रतिपक्ष, मिडिया सबैतिरबाट चर्को दबाब आयो अनि उहाँले नैतिकताकै आधारमा राजीनामा दिनुभयो।
पछि त सफाई पाउनुभयो नि, होइन? अनि फेरि मन्त्री पनि बन्नुभयो।
हो, पछि सफाई पाएर मन्त्री बन्नुभयो। त्यस्तै 2056मा महेश आचार्यको पनि घटना छ।
ए, उहाँको के थियो?
उहाँले अर्थमन्त्री हुँदा एकजना विवादास्पद व्यक्ति गभर्नर नियुक्त भएपछि राजीनामा दिनुभयो।
ए हो र।
पछि फेरि मन्त्री बन्नुभयो, तर ती गभर्नर फेरि पुनर्बहाली भएपछि उहाँले फेरि राजीनामा दिन खोज्नु भएको थियो, तर प्रधानमन्त्रीले रोक्नुभयो अरे त्यो बेला।
अनि शैलजा आचार्यको पनि त्यस्तै केस थियो, होइन? आफ्नै मन्त्रालय माफियाले चलायो भनेर बोल्दा।
हो, उहाँले पनि राजीनामा दिनुभएको थियो। यी सबैले के देखाउँछ भने उच्च नैतिक मापदण्डको एउटा अपेक्षा रहन्छ के।
तर खै सबै नेताहरूमाथि यस्तो दबाव आउँछ जस्तो लाग्दैन। जस्तो अस्ति भर्खरै मोहन बहादुर बस्नेत स्वास्थ्य मन्त्री हुँदा अख्तियारमा बयान दिन जानुभयो नि।
हो, त्यो बेला राजीनामाको माग त्यति चर्को सुनिएन।
किन होला त? विश्लेषक महतले के भन्नुहुन्छ?
उहाँको विश्लेषणअनुसार सायद बस्नेतप्रतिको जुन सार्वजनिक अपेक्षा थियो त्यो अलि फरक भएर होला।
ए
तर गृहमन्त्री लेखकको हकमा चाहिँ उहाँ मन्त्री बन्नुअघि अलि शालीन, राम्रो वक्ता त्यस्तो छवि थियो नि।
हो, उहाँको बोल्ने शैली त प्रखर नै थियो।
त्यसैले उहाँबाट अलि उच्च नैतिक आचरणको अपेक्षा गरिएको हुन सक्छ भन्ने विश्लेषण पनि छ।
अनि यो पक्राउ प्रकरणले त अर्को एउटा पुरानो मुद्दा पनि सतहमा ल्यायो, त्यो भिजिट भिजाको।
हो, अध्यागमनमा जरा गाडेको यो समस्या त धेरै पुरानो हो। खासगरी वैदेशिक रोजगार ऐन 2064 पछि झन बढेको देखिन्छ।
नियम छल्न, मान्छे पठाउन यसको दुरुपयोग भएको त सुनिराखेकै हो।
हो नि, यो नौलो कुरै भएन।
यसमा विश्लेषक महतको केही चाखलाग्दो तर्क छ कि?
छ नि, उहाँले के भन्नुभएको छ भने यदि गृहमन्त्री लेखक साँच्चै निर्दोष हुनुहुन्छ भने नि राजीनामा दिएर यो भिजिट भिसाको जुन गोरखधन्दा छ लगभग 18 वर्ष पुरानो भइसक्यो, यो बेथिति विरुद्ध छानबिनमा सघाउँदा उहाँ झन नायक बन्न सक्नुहुन्छ।
ए, डाक्टर महत जस्तै पछि सफाई पाएर फर्कने बाटो।
हो, त्यस्तो सम्भावना रहन्छ भन्ने उहाँको तर्क छ। राजनीतिक पुनरागमन गर्न सजिलो हुन सक्छ।
सामाजिक सञ्जालतिर पनि त खुब चलेको छ नि यो राजीनामाको माग, शेरहरू नै हालेर।
हो, गृहमन्त्री लेखकले नै पहिले संसदमा भनेको त्यो शेर, तु इधर उधर की न बात कर भन्नेवाला।
ये बता कि काफिला क्यों लुटा,
हो, त्यही उहाँतिरै फर्काइएको छ। अनि अर्को त्यो इर्तिजा निषादको कुर्सी है तुम्हारा ये जनाजा तो नहीं है,
कुछ कर नहीं सकते तो उतर क्यों नहीं जाते? त्यो पनि खुब सान्दर्भिक देखाइएको छ।
त्यही त। समग्रमा हेर्दा यो राजीनामाको माग खालि कानुनी प्रमाण छ कि छैन भन्नेमा मात्र अड्किएको छैन क्या।
त्यसो भए केमा जोडिएको छ त?
यो राजनैतिक नैतिकता अनि सार्वजनिक विश्वाससँग जोडिएको छ। अनि विगतमा डाक्टर महत आचार्यहरूले देखाएको त्यो नैतिक अडान छ नि, त्यो मापदण्ड पूरा गर्नुपर्ने दबाव उहाँमाथि देखिन्छ।
त्यसो भए आजको हाम्रो यो विमर्शको निचोडतिर जाँदा एउटा गम्भीर प्रश्न उठ्छ जस्तो लाग्यो मलाई।
के प्रश्न?
के आजको हाम्रो राजनीतिमा सार्वजनिक पदमा बसेको व्यक्तिमाथि कुनै गम्भीर आरोप लाग्ने बित्तिकै त्यो कानुनी रूपमा छिनोफानो नहुन्जेल पदबाट हट्नै पर्ने नैतिक अनिवार्यता हो त?
गाह्रो प्रश्न।
वा यो केवल विपक्षीले, आलोचकले प्रयोग गर्ने एउटा राजनीतिक दबावको हतियार मात्र हो? यसले त्यो पदीय जिम्मेवारी र व्यक्तिको नैतिक दायित्व बीचको रेखा कहाँ कोर्ने भन्नेमा अझै बहस गर्नुपर्ने देखियो है।
एकदम, यो बहस जारी रहने देखिन्छ।